26औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको आयोजक मूल समारोह समितिका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, महासङ्घका सचिवालयका मित्रहरू र सम्पूर्ण सहभागी साथीभाइहरू, यो अवसरमा मैले आफ्नो शुभकामना मन्तव्य राख्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण प्रस्ताव, प्रस्ताव पनि होइन, यो एउटा पुनर् यसलाई रिएसर्ट अथवा यो जोड, पुनः जोड दिनुपर्ने एउटा कुरा म तपाईँहरूलाई यहाँ सम्झाउन चाहन्छु। जनजाति महासङ्घ र महासङ्घका सचिवालयका साथीहरू र धेरै आदिवासी जनजातिले जातीय संस्था, जातीय समस्या, जातिको कुरा भनेर जाति शब्द प्रयोग गर्ने पाउँदछु। म आफैलाई चाहिँ एकदमै असजिलो लाग्दछ। हामी एथनिक ग्रुपहरू होइन, हाम्रो मामला एथनिक प्रब्लम अथवा एथनिसिटीको कुरा होइन। हामी आदिवासी जनजातिको कुरा भएको हुनाले गर्दा नेफेन र नेफेनसँग सम्बद्ध व्यक्ति या संस्थाहरूले जातीय संस्था या जातिको कुरा भनेर शब्दहरू उच्चारण नगर्न, नगरिदिन म अनुरोध गर्न चाहन्छु। यो शब्द चाहिँ एकदमै, किनभने नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना नेपाल जनजाति महासङ्घ थियो, नेपाल जातीय महासङ्घ होइन। त्यसले गर्दा यो जाति भन्ने शब्द चाहिँ कृपया सबैले ड्रप गर्न म अनुरोध गर्दछु। यसमा यहाँहरूको असन्तुष्टि छ भने बहस गरौँला। अब आजको यो 2020, 2020मा जुन संयुक्त राष्ट्रसङ्घले आदिवासी, अन्तर्राष्ट्रिय आदिवासी दिवस एउटा अन्तर्राष्ट्रिय स्तरमा नै मनाउनको लागि जुन थिम दिएको छ, शीर्षक दिएको छ, कोभिड-19 र आदिवासी जनजातिको रेजिलियन्स भन्ने जुन थिम दिएको छ, म अलिकति त्यसमा केन्द्रित हुन चाहन्छु। पहिलो कुरो, कोभिड-19 यस्तो महाव्याधि अथवा महामारी र महाविपत्तिहरू हामी मान्छेहरूको पहुँच भन्दाखेरि पनि प्राकृतिक हिसाब किताबले उत्पत्ति हुने अथवा सृजना हुने समस्याहरू हुन्। यस्तो समस्याले ताकेर कुनै व्यक्ति, वर्ग, देश, क्षेत्र विशेषलाई आघात गर्ने अथवा विशेषलाई महामारी ल्याउने ध्येय भन्दाखेरि पनि कि संसारभरि कि कुनै क्षेत्रमा यो घटना घट्दछ। र अहिले चीनको वुहानदेखि लिएर अमेरिकादेखि लिएर ब्राजिलदेखि लिएर अहिले नजिकको मुलुक भारत, इन्डियामा यसको ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमित हुन आइपुगेको छ। तर यसले प्रभावित पार्ने मान्छेहरू चाहिँ सबैभन्दा कमजोर वर्ग अथवा जोखिमयुक्त, जोखिमतामा रहेको समुदायहरू चाहिँ यसको प्रभावमा पर्छन्। त्यो हिसाब किताबले निश्चित रूपमा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा कोभिड-19बाट प्रभावितहरूमा चाहिँ आदिवासी जनजातिहरू विश्वभरिमा नै जहाँ जहाँ यो कोभिड-19 भाइरसले चाहिँ सङ्क्रमण गर्छ, मलाई जहाँसम्म लाग्छ आदिवासी जनजातिहरू एउटा जोखिम एउटा समुदाय भएको हुनाले गर्दा उनीहरू बढी से बढी प्रभावित हुन्छन्। र अहिले हामी पनि अब बिस्तारै सङ्क्रमण, के भन्छ, यो लकडाउनको 3-4 महिना समय त्यत्तिकै गुज्र्यो। अब एउटा क्रिटिकल आवरमा नेपालमा पनि यो बढ्दै, सङ्क्रमण बढ्दै गइराखेको छ। अब यसबाट हामी कसरी जोगिने, वैयक्तिक हिसाब किताबले, सामूहिक हिसाब किताबले होसियारी अपनाउनु पर्ने अवस्थामा हामी छौँ। अब हामीले यो कुरा गर्दाखेरि हामी आदिवासी जनजातिहरूको रेजिलियन्स अथवा आदिवासी जनजातिहरूको एक हिसाब किताबले भन्ने हो भने यो महाव्याधिले आक्रमण गरिसकेपछि अथवा यो महामारीले आक्रमण गरिसकेपछि आदिवासी जनजातिहरू पुनः यो महामारीले आक्रमण गर्न पूर्व अथवा यो महाव्याधिले प्रभावित पार्न पूर्व जुन अवस्थामा थिए, त्यही अवस्थामा अन्य जाति, अन्य शासक जाति, अन्य जात, अन्य जातिभन्दा आदिवासी जनजातिहरू चाहिँ त्यो पुनः पुरानो अवस्थामा आउनको लागि चाहिँ कस्तो क्षमता राख्दछन् त भन्ने हिसाब किताबले यो इन्डिजेनस पिपुल्स रेजिलियन्स भन्ने शब्द आएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब यसमा दुईटा कुरा एकदमै सैद्धान्तिक पाटाहरू छन्। एउटा कुरा वैयक्तिक विशेषता, वैयक्तिक क्षमता र विशेषताको कुरा छ भने एउटा सामूहिक र सांस्कृतिक ज्ञान र अनुभव र क्षमताका कुराहरू छ। पहिलोमा गैर आदिवासी जनजातिहरू, गैर आदिवासी जनजाति नभनौँ, गैर आदिवासी जात जातिहरू, अमेरिकन हुनसक्छ अथवा युरोपियन हुनसक्छ, नेपालमै पनि बाहुन क्षेत्रीय सन्यासी अथवा खस आर्य समुदायका हुनसक्छ, पहाडे हुनसक्छ। उनीहरू यो प्रकोपबाट प्रभावित भएर छिटै उनीहरू निको हुने अवस्था हुन्छ अथवा उनीहरू छिटै चाहिँ आफ्नो पुरानो अवस्थामा आउन सक्ने अवस्था हुन्छ। तर आदिवासी जनजातिहरूको अवस्था त्यो हुँदैन। भर्खरै बमकुमारी दिदीले कुरा गर्नुभयो अथवा उहाँभन्दा पूर्ववक्ता मित्रहरूले कुरा गर्नुभयो, अहिले हाम्रो राज्यमा पहुँच छैन। हाम्रो पहुँच नहुने बित्तिकै हामी पूर्व अवस्थामा आउनको निम्ति कठिन हुन्छ। अब यो पूर्व अवस्थामा आउन कठिन हुने अथवा हामी पहुँचविहीन हुने, हामी राजनीतिक हिसाब किताबले कमजोर हुने जुन अवस्था छ, सन्दर्भ यसैमा अघि कुमार लिङ्गदेनजीले पनि बहस उतार्नुभयो र अन्य मित्रहरूले पनि बहस गर्नुभयो, किन हामी आदिवासी जनजातिहरू त्यो पहुँच र क्षमताविहीन छौँ त? यति राम्रा राम्रा विचार अभिव्यक्तिहरू आयो, प्रतिमा गुरुङ बहिनीले यति प्रेसाइज, यति यति राम्रो कन्टेन्टका आफ्ना कुराहरू व्यक्त गर्नुभयो, अरू साथीहरूले व्यक्त गर्नुभयो। तपाईँहरूको यो क्षमताहरू देख्दाखेरि हामी पहुँच र क्षमताविहीन अवस्था नहुनु पर्ने हो, तर अहिले हामी पहुँच र क्षमताविहीन अवस्थामा छौँ। कुमार लिङ्गदेनजीले चर्चा गर्नुभयो, यो नठोकिकन आकारमा आउँदैन। त्यसले गर्दा अब यो बौद्धिक एउटा बहस अथवा चर्चाको कुरा मात्रै नभएर ठुलो आन्दोलन र ठुलो सङ्घर्ष नै, त्यो पनि हतियारबद्ध अथवा एउटा सशस्त्र नै गर्नुपर्छ भन्ने आशयको व्यक्त गर्नुभयो। यी आशयहरू आउनुलाई मैले अन्यथा मान्दिनँ, चाहे ब्यालेटबाट जाने हो क्या बुलेटबाट जाने हो अथवा ठुलो एउटा सशस्त्र एउटा रेभोल्युसन गर्ने हो, यी सबै बहसका विषयहरू हुन्। मलाई जहाँसम्म लाग्छ बहसका विषय हुनुपर्छ जस्तो लाग्दछ। तपाईँको समयले मलाई बिदा दिन आँटिसक्यो, तर यहाँनिर एउटा कुरा के छ भनेर भन्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ यस विषयमा
सर, केही बढी समय लिन सक्नुहुन्छ सर?
अच्छा, त्यसो भए म एक दुई मिनट समय बढी लिन्छु। एक दुईवटा कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो कुरा के हो भने एउटा चाहिँ डिमान्ड आस्पेक्ट र त्यो डिमान्डलाई मिट गर्ने अवस्था। अहिले आदिवासी जनजातिहरूको माग लगभग 26, 27, 25, लगभग लगभग 30 वर्ष हुन आँट्यो औपचारिक रूपमा यो जनजाति महासङ्घले अगाडि बढाएको। अब यो डिमान्ड आदिवासी जनजाति महासङ्घले यति गर्यो यति गर्यो, यो डिमान्ड मात्रै भयो, हामीले माग मात्रै गऱ्यौँ तर पुरा नहुने रहेछ भनेर धेरैमा एउटा अनिश्चितता र एक किसिमको तुषारोपात अथवा एक किसिमको फ्रस्ट्रेसन पनि भएको होला। मलाई कस्तो लाग्छ भन्ने अघि बमकुमारीजीले पनि कुरा गर्नुभयो, बहुदलको पुनरागमनसँगै आदिवासी जनजातिहरूको राजनीतिक पार्टीको परिकल्पना पनि नगरिएको होइन, तर त्यो परिकल्पना गरिएको पार्टी अहिले पनि क्रियाशील रहेको छ, ती नेता र साथीहरू क्रियाशील हुनुहुन्छ। तर यो डिमान्डलाई मिट गर्ने त्यो पोलिटिकल शक्ति चाहिँ किन बनेन भनेर भन्दा एउटा आस्पेक्ट चाहिँ समय पनि महत्त्वपूर्ण कुरा हो, टेम्पोरल आस्पेक्ट भन्छ सामाजिक विज्ञानमा। एउटा समय पनि महत्त्वपूर्ण कुरा हो।
हामीले सयौँ वर्ष आदिवासी जनजातिहरूलाई कोलोनियल फोर्सेसहरू, इन्टरनल कोलोनियल फोर्सेसहरू अथवा सब्जुगेट गर्ने फोर्सेसहरूले जुन अन्याय अत्याचार गरे, त्यो मेरो विचारमा आजको भोलि प्राप्त नहुने स्थिति हुँदो रहेनछ। र सामाजिक आन्दोलनमा जसको वर्गको जातिको प्रतिनिधित्व राज्यमा छ, त्यसको सामाजिक आन्दोलनको सुनवाई हुँदो रहेछ। तर आदिवासी जनजातिहरूको चाहिँ राज्यमा प्रतिनिधित्व नभएको हुनाले गर्दा जनजाति महासङ्घले जतिसुकै आन्दोलन गरे पनि उसको मागहरू पुरा हुने अवस्था छैन, पुरा भइराखेको छैन। अब अर्को हेरौँ अपोजिसन। जनजातिहरूको अपोजिसनमा जुन शासक वर्गको रूपमा रहेका छन्, चाहे हिजोका राणा ठकुरीहरू भनौँ या शाहहरू भनौँ या अहिलेका बाहुनहरू भनौँ, उनीहरू जुन अपोजिसनमा रहेका छन्, चाहे अहिलेको निम्ति नेकपा भनौँ, नेपाली काङ्ग्रेस भनौँ या राप्रपा भनौँ, उनीहरूले समयको हिसाब किताबले लामो समय उनीहरूले हामीले सब्जुगेट गरे, हामीलाई डिस्क्रिमिनेसन गरे, हामीलाई खेलाए, हामीलाई हुर्काए, हाम्रा एसपिरेसन्सहरू पनि उनीहरूले बनाए। र त्यो एसपिरेसन्सले धेरै हामीलाई के भइराखेको छ भने काङ्ग्रेसले नै हाम्रा आवश्यकताहरू अथवा हाम्रा मागहरू पुरा गर्छ भन्ने अपेक्षा अहिलेसम्म पनि छ। कम्युनिस्टहरूले नै हाम्रो अपेक्षा पुरा गर्छ भन्ने भावना अहिलेसम्म पनि छ। तर तपाईँ यदि टेम्पोरल डाइमेन्सन हेर्नुभयो, समयको डाइमेन्सन हेर्नुभयो भने गएको संविधान सभा, स्थानीय निर्वाचनको निर्वाचनमा जति विश्वस्त हाम्रा साथीहरू थिए, अब 2-3 वर्षमा आइपुग्दाखेरि सम्भवतः धेरैको विश्वास टुटिसक्यो। भन्नुको अर्थ 6 दशक 7 दशक एउटा राजनीतिक पार्टीले सपना अथवा राजनीतिक पार्टीले खेलाएर हुर्काएर बढाएको मान्छेको सपना अहिले बिस्तारै टुट्दै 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 जाने अवस्थामा छ। अब आदिवासी जनजातिहरू हिजो सङ्गठित हुन सकेनन् भने अब सङ्गठित हुने अवस्था एकातिर छ। अर्को महत्त्वपूर्ण के हो भने अहिलेको हाम्रो संविधान जातिवादमा आधारित भएर निर्माण गरिएको संविधान हो। मैले यो कुरो त भन्छु, सजिलै भन्छु, सुरेश आलेजीले भन्नुहुन्छ, सजिलै भन्नुहुन्छ, तपाईँहरू पनि भन्नुहुन्छ। तर तपाईँहरूले हिजो अस्ति भर्खरै प्रोफेसर कटक मल्ल, जो अहिले स्वेडेनको एउटा युनिभर्सिटीमा इन्टरनेसनल लको प्रोफेसर हुनुहुन्छ, हिजो अस्ति भर्खरै उनले भनेर गएको छ कि नेपालको संविधान जातिवादमा आधारित छ, रेसिजममा आधारित छ। अब रेसिजममा आधारित संविधानले हामीले पोलिटिकली जति धेरै भोट निर्माण गर्नको निम्ति रेसिस्ट संविधानले त्यसलाई अवरोध पुर्याउँछ। त्यसले गर्दा एकातिर चाहिँ हाम्रा मुद्दाहरूलाई पोलिटिकली पपुलारिटी प्राप्त गर्दै आइराखेको छ, एकातिर चाहिँ जनमत निर्माण गर्दै आइराखेको छ, अर्कोतिर चाहिँ जातिवादमा निर्मित संविधानले छेकबार गरिराखेको छ। त्यसले गर्दा त्यो दुईटा कुराहरू कसरी सर्ट आउट हुन्छ होला भन्ने चाहिँ महत्त्वपूर्ण समस्या छ। अब लास्टमा हामीले सङ्घर्षको कुरा गरौँ या आन्दोलनको कुरा गरौँ या सङ्गठनको कुरा गरौँ, अब यी तिनटै कुरामा यी चाहिँ के भन्छ व्यक्ति निरपेक्ष होइन, यिनीहरू एकदमै व्यक्ति सापेक्षहरू हो। त्यसले गर्दा सङ्गठन अथवा आन्दोलन अथवा सङ्घर्षमा नेतृत्वको अत्यन्त ठुलो खरेडी छ। त्यो नेतृत्व जगत बरामुले निर्माण गर्न, जगत बरामुले त्यो नेतृत्व दिन देखाउन सकेन, तपाईँको गोविन्द छन्ताङले देखाउन सकेन, मैले देखाउन सकिनँ अथवा अर्कोले देखाउन सकेन। किन त्यो नेतृत्वको चरित्र त्यो विकास भएन त? हामीले आन्दोलित गर्ने, हामीले शान्तिपूर्ण आन्दोलित गराएर हाम्रो मुद्दामा केन्द्रित बनाएर विश्वस्त बनाउने नेतृत्वको अभाव किन खड्कियो? अघि कुमारजीले पद्मरत्न तुलाधरजीको चर्चा गर्नुभयो, उहाँ अब हामीसँग हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो। उहाँले जुन क्षमता चरित्र उहाँले देखाउनुभयो, अब जुन उहाँमा प्रकृति नै छैन त्यो कुरो कुमार लिङ्देनजीले अपेक्षा गरेर या मैले अपेक्षा गरेर साध्य भएन। त्यसले गर्दाखेरि अब अहिलेको क्रिटिकल मोमेन्टमा मैले के देखिराखेको छुइनँ भनेर भन्दा नेतृत्वको एउटा ठुलो अभाव छ र यो नेतृत्वको प्राप्ति चाहिँ आदिवासी जनजातिहरू जो राजनीतिक रूपमा क्रियाशील हुन् या सामाजिक रूपमा क्रियाशील हुन्, या बौद्धिक रूपमा क्रियाशील हुन् या समाजसेवामा क्रियाशील हुन्, एउटा सक्षम नेतृत्वको खोजी चाहिँ अब एकदमै आवश्यक के भएको छ। र यदि यो आवश्यकता चाहिँ हामीले 3-4 वर्ष अथवा 4-5 वर्षको दौरानमा प्राप्त गर्न सक्यौँ भने अर्को 5-10 वर्षमा नेपालको आदिवासी जनजातिहरू जो सङ्ख्यात्मक हिसाब किताबले पनि हामी उल्लेखनीय छौँ। मेरो विचारमा हाम्रो समस्या, हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन र हाम्रो प्राप्तिको नजदिक हामी हुन सक्छौँ। म यति कुरा राख्दै आफ्नो कुरो सिद्ध्याउन चाहन्छु। हस्, धन्यवाद स्याहार।